नेपालको यो नागढुङ्गा सुरुङ मार्गमा चाहिँ बाइक हिँड्दैन भन्ने अन्तिम सत्य हो कि पुनर्विचार हुन सक्छ?
यसमा पुनर्विचार त हुँदैन। यो हाम्रो पहिलो टनेल हो। हाम्रो अहिले प्रायोरिटी भनेको चाहिँ यहाँ जुन कन्जेसन छ, जुन ट्राफिकको कन्जेसन छ, त्यो ट्राफिकको कन्जेसनलाई चाहिँ हटाउनु पर्ने भयो प्रायोरिटी। र त्यस कारणले गर्दाखेरि चाहिँ बाइकलाई त के छ भनेदेखि चाहिँ सबै मेन गाडीहरू भित्रबाट आइदियो भने अहिलेको जुन एक्जिस्टिङ रोड छ त्यो त इजिली फ्री हुन्छ होइन। फ्री हुने भएकोले चाहिँ डिजाइन गर्नेहरूले जुन पहिले डिजाइन गर्यो प्लानरहरूले चाहिँ उहाँहरूले बाइकको लागि, किनभने अहिले हेर्नुभयो भने सडकमा तपाईँ मोटरमा हिँड्नुहुन्छ भने बाइकले चाहिँ तपाईँलाई कति डिस्टर्ब गरिरहेको हुन्छ होइन। त्यसले गर्दा बाइक र अरू मोटरहरू चाहिँ छ्याट्ट अहिले छोटाइदियो भनेदेखि चाहिँ त्यो दुवैतिर चाहिँ कन्जेसन घट्छ। त्यसले गर्दा बाइक चाहिँ यसमा हाम्रो डिजाइन प्लानिङमा चाहिँ परेको छैन र पर्दैन पनि होला, किनभने बाइक गर्न साथ त फेरि यहाँ पनि कन्जेसन हुन्छ होइन।
व्यवस्था नै
अब त्यो मैले मेरो बाइक छ, भित्र बाइकमा केही गर्न पाए हुन्थ्यो भन्ने उहाँहरूलाई लाग्छ होला, तर यसमा प्लानरहरूले चाहिँ गरेको छैन, एलाउ गरेको छैन। र अर्को कुरो तपाईँले भन्नुभयो प्रज्वलनशील, अति प्रज्वलनशील पदार्थहरू, त्यो चाहिँ सेफ्टी पोइन्ट अफ भ्यूबाट चाहिँ त्यसलाई अभोइड गरे हो, त्यो पनि आउन पाउँदैन होइन।
हजुर। रोडको भित्रपट्टि खनिराखेको ठाउँमा चाहिँ माटो बगेर हो कि एकदम उकालो ओह्रालो छ नि त भित्र पनि होइन त्यो?
होइन, त्यो त मिलाउनै बाँकी छ। कति ठाउँमा चाहिँ अब तलको के छ भनेदेखि हाम्रो त्यो खन्ने क्रममा अहिले भुइँको लेभल मिलाएर लगाएको छैन होइन, त्यो अगाडि बढ्दैछ होइन।
ए हजुर,
त्यसलाई चाहिँ पछाडि फेरि एकपल्ट अब भुइँको पार्ट लेभलमा खन्दै जानुपर्छ।
फिनिसिङ गर्नु ए
अहिले त्यो तपाईँहरूले देख्नुभएको सही हो। कति कुरा उनीहरूले अब बनाउनेले त्यो पानी बिचबिचमा अलिअलि आएको पानी रोकियोस् भनेर पनि, किनभने सबै यहाँबाट उँधो उँधो लागेको छ होइन। अब त्यो गर्दाखेरि कहिलेकाहीँ अब अस्ति एक दिन पनि भएको थियो, पम्प एउटा यस्तो बिग्रियो, त्यहाँ पानी टन्न भयो होइन, अलिअलि पानी अहिले त अब छिरेर आउँछ होइन। अब त्यो आएको पानी जम्छ। त्यसले गर्दा कन्स्ट्रक्सन पर्पसले पहिले अगाडि बढ्नलाई कसरी सजिलो हुन्छ त्यसरी प्लान गरे हो, त्यो सबै पछि मिलाउँछ।
जति काम भइरहेको छ यसमा जापानिजहरू पनि हुन्छ, यद्यपि म्याक्सिमम् भनौँ लगभग सबै नै नेपाली जनशक्तिकै पसिना बगिरहेको छ भन्न सकिन्छ यसमा?
अब त्यस्तो अब यो चाहिँ अब पसिना बग्यो फलानु बग्यो भन्दा त सबैको बग्ने हो। तपाईँको अफिसमा बसेर काम गर्ने, एसीमा बस्ने मान्छेले पनि त मेहनत गर्छ। यदि पसिनालाई मेहनतसँग भन्ने हो भने त जसको यहाँबाट मात्रै पसिना बग्छ त्यसले मात्रै मेहनत गरे त होइन होइन।
गरेकै हुन्छ नि।
त्यसकारण पसिनै त नभनौँ। बेसिकली यो प्रोजेक्ट भनेको इक्विपमेन्ट ओरिएन्टेड प्रोजेक्ट हो, यो म्यान पावर ओरिएन्टेड प्रोजेक्ट होइन होइन। यहाँ एउटा मेसिनले गर्ने काम चाहिँ तपाईँ 60 जना मान्छे लगाउनु भयो भने पनि हुँदैन कि, तर त्यसको बावजुद मेसिन मात्रै प्रयोग गरेर त काहीँ पनि हुँदैन होइन। त्यसलाई फेरि फिनिसिङ गर्न मान्छे नै चाहिन्छ। त्यसले गर्दा मेसिनको बावजुद पनि हामीसँग यहाँहरू प्रशस्त लेबर फोर्सहरू हामीले राख्छौँ होइन। अब विदेशीहरू पनि हुनुहुन्छ, विदेशीहरू तपाईँले भने जस्तो टेबलमा बसेर काम गर्ने पनि छन्, फिल्डमै बसेर काम गर्ने पनि उहाँहरू पनि हुनुहुन्छ होइन, हामी पनि छौँ होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ उहाँहरूले गरिराख्नु भएको छ र त्यो इक्विपमेन्टहरूको प्रयोग भएको कारणले गर्दाखेरि चाहिँ सायद हामी टाइममै सक्छौँ होला।
एकदम। अर्को कुरो छ नि सर, बर्खाले तपाईँहरूलाई कतिको पाठ सिकायो? पारिपट्टि पहिरोले केही सिकायो होला, यतापट्टि तपाईँहरूले कत्रो साइजको कुन ठाउँमा कस्तो निकास दिने भन्ने विषयलाई पनि पाठ सिकायो होला।
अब पहिरोको कुरा जुन पारीको पहिरो जुन अहिले आयो धेरै चर्चामा होइन, त्यसले चाहिँ वास्तवमा यो हाम्रो टनेलसँग त त्यो रिलेटेड होइन कि, टनेलभन्दा बाहिर पर्यो र त्रिभुवन राजपथ जुन छ त्यो नजिकै त्यहाँ पर्यो। अब त्यो चाहिँ पहिलेदेखि पनि पहिरो गइरहेकै पनि थियो। अब अहिले बनाउने क्रममा पनि केही डिस्टर्बेन्स त भइहाल्छ होइन। अनि फेरि अर्को कुरो के छ भने हामीले पनि त्यहाँ काम गर्दा गर्दै कोभिड भएकोले सडनली ब्रेक भयो। हाम्रो प्लानिङ एउटा थियो बर्सात अगाडि यति चाहिँ हामी मिनिमम सक्छौँ भन्यो, त्यो नसकिकन अब हाम्रो लेबरहरूलाई जबरजस्ती राख्नु पनि भएन। अब गर्दा गर्दै पनि अब हामीले काम कन्टिन्यू गरौँ तापनि सुरुमा यस्तो लहर आयो कि लेबरहरू त रिप्लेस भइरहेको छ होइन, उहाँहरू एक ग्रुप दुई ग्रुप चाहिँ त्यसरी चट्ट छोडेर पनि गयो। अनि त्यसपछि सट्टै पानी पनि पर्न थाल्यो होइन। त्यसले गर्दाखेरि अब पहिरो चाहिँ के छ भने त्यहाँ पनि पहिरो आयो। अब हाम्रो प्रोजेक्टभित्र परेकोले त्यो पहिरो चाहिँ अलिकति हाइलाइटमा भयो होइन।
हो
त्यस्तो प्रोजेक्ट त अब जहिले पनि त्यो पहिरोहरू त जहिले पनि अरू पनि ठाउँमा आइरहेको छ, कति ठाउँमा अहिले पनि बाटो रोकिएको खबर आइरहेको छ अघि।
हजुर
त्यसले गर्दाखेरि अब पहिरो बर्सातको टाइममा पहिरो हामीलाई त अब यो प्रोजेक्टको लागि धेरै नै अनुभव पनि भयो होइन। हामीले पनि अब 24 घन्टा त्यहाँ बत्ती बालेर एक्स्ट्रा त्यो सिग्नल म्यान भन्छौँ हामीले, त्यो दुवै साइडमा बसेर माथि वाच गरेर जेनेरेटर एक्स्ट्रा राखेर अनि मोनिटर गर्ने सिस्टम साइरनहरू सबै राख्नु पर्यो होइन। हामीले चाहिँ किनभने हामीलाई चाहिँ पहिरो आए पनि ट्राफिक नरोकियोस् होइन, बर्सातमा कुनै पनि बेला ट्राफिक नरोकियोस् भन्ने हाम्रो सधैँ ध्यान भयो। अनि यो बर्सातमा कहिले पनि ट्राफिक रोकिएन, एक दिन आधा घन्टा जति चाहिँ ट्राफिक रोकिएको थियो, त्यो पनि पहिरो माथिबाट झरेको जस्तो देखेकोले हामीले नि स्टप गऱ्यौँ सेफ्टीको लागि, नत्र भने कहिले पनि हामीले बर्सातभरि त्यहाँ त्यो पहिरोको कारणले टिआरपी त्रिभुवन राजपथमा त्यहाँ चाहिँ ट्राफिक रोकेनौँ, त्यति चाहिँ हामीले मेन्टेन गऱ्यौँ। अनि झरिहाल्यो भने पनि स्ट्यान्ड बाई हाम्रो लोडर थियो, स्ट्यान्ड बाई हाम्रो अरू इक्विपमेन्टहरू थिए, अनि उहाँहरूले क्लियर गरिहाल्यो, प्रब्लम भएन।
हजुर। तपाईँसँगको अन्तर्वार्तामा एकजनाले कमेन्ट गर्दै हुनुहुन्थ्यो, धेरै कमेन्ट मध्येको मलाई त्यो चाख लागेको थियो, यो टनेल खन्दाखेरि किन टिबिएम मेथड युज गरिएन भन्ने जस्तो कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर, यो सही कुरा हो, सबैले भन्छ त्यो टिबिएम किन गर्दैनौ भन्छन् होइन। टिबिएमको बेसिक फन्डामेन्टल कुरा चाहिँ अब हामीलाई पनि थाहा छैन अघि चाहिँ के रहेछ भने यदि टनेलको लेन्थ चाहिँ 6 किलोमिटरभन्दा सानो छ भने टिबिएम पोसाउँदैन, किनभने टिबिएम भनेको चाहिँ त्यही पर्टिकुलर टनेलको लागि मात्रै डिजाइन गरेर ल्याउने हो क्या। यहाँ ल्याएको टनेल फेरि अर्को टनेलमा ल्याउँछ भने चाहिँ त्यो हुँदैन। अब उदाहरणको लागि अब 12 किलोमिटरको भेरीबबई डाइभर्सनको जुन नेपालमा योभन्दा अगाडि आयो, धेरै टाइममा सकियो पनि होइन। अब तपाईँलाई याद गर, म एउटा कुरो भन्छु, त्यो त के अब जुन जसरी ल्यायौँ हामीले नेपाल भन्सारबाट, नेपालगञ्जबाट अनि महेन्द्र राजमार्ग भएर अनि बबईको किनारमा ल्याएर त्यहाँबाट खन्न सुरु गर्यो, खन्दै खन्दै मासतिर गयो होइन, माथि गयो, कहाँ गयो भनेदेखि चाहिँ भेरी नदीसम्म पुग्यो। अब त्यहाँ निस्क्यो, अब निस्केपछि त्यो बाटो ऊ आउन सक्दैन होइन, किनभनेदेखि त्यो त वान वे मात्रै हुन्छ।
हजुर
अब त्यहाँबाट निस्केपछि अब थाहा कि त यत्रै ठुलो महेन्द्र राजमार्ग जत्रै बाटो हुनु पर्यो, अब पहाडको बाटो मोडबाट आउनुपर्छ होइन, त्यो ल्याउनु पनि अब समस्या च्यालेन्ज छ।
हजुर
अब आउन त आउन सक्छ होला। मेरो एकजना साथी हुनुहुन्थ्यो, अब म पनि पहिले त्यही अफिसमा थिएँ होइन, मेरो साथीले भन्दै हुनुहुन्थ्यो कि त त्यो अब स्पेसल ट्रिटमेन्ट गर्नु पऱ्यो कि स्पेसल हेलिकप्टर ल्याएर उडाउनु पऱ्यो, जुन चाहिँ एकदमै ठुल्ठुलो चिज उडाउन सक्ने बोक्न सक्ने हेलिकप्टर भयो भने।
हजुर
अनि उहाँहरूले अर्को अब सुन्नमा आएअनुसार चाहिँ हाम्रो मरिन डाइभर्सन सुनकोशी मरिन डाइभर्सनमा उहाँहरूले त्यही साइजको टनेल बनाउँदै हुनुहुन्छ अरे, अनि मिल्यो भने त्यहाँ ल्याउने भन्ने कुरा भइराखेको छ अरे।
हजुर
अब मलाई थाहा छैन, यो आधिकारिक थाहा छैन, तर टनेल चाहिँ यदि हाम्रो जस्तो 3.5 किलोमिटर अथवा 3 किलोमिटरभन्दा कमको टनेल जुन यो नागढुङ्गा छ अब 2688 मिटर, यसमा त्यस कारणले त्यो पोसाउँदैन, आर्थिक रूपमा पोसाउँदैन, एकदमै महँगो हुन्छ।
थाहा भएन। ए ए हजुर। अब टेक्निकल्ली भाषामा के भन्छ त्यो भएन, मैले केही दिन अगाडि मात्रै हेर्दाखेरि यो जुन पूर्वीतर्फको तपाईँहरूको मुख्य टनेल खन्दै खन्दै हुनुहुन्छ, त्यहाँ रडहरू अगाडिबाट राखेको अलिकति ढलान गरेको पनि देखिन्छ होइन, त्यहाँ सुरुवातमा मुखमा, त्यो के हो खास?
रड मैले तपाईँले भनेको रड त मैले बुझेँ, त्यहाँ अझै पनि त्यो सुरुवात अब गेटैमा भन्ने हो भने त त्यहाँ चाहिँ गेटमा चाहिँ अझै त्यहाँ बाहिरपट्टिबाट बनाउने बाँकी छ होइन।
गेटैमा। हजुर।
पछि हामी त्यो अहिले गेट चाहिँ हामीले भित्र अब आवाज नआओस् बाहिर भनेर आवाज आउने बेला हामीले गेट बन्द गर्नलाई गेट राखेको हो, तर त्यो चाहिँ स्टार्टिङ होइन, त्योभन्दा अरू 5-7 मिटर वरबाट नै सुरु हुन्छ होइन गेट, त्यो अझै बनाउने बाँकी छ।
ए हजुर हजुर
त्यसले गर्दाखेरि कुनै रडहरू तपाईँहरूले देख्नुभएको होला, त्यस्तो खासो छैन।
हजुर। पछिको कुरा गर्ने हो भने टनेल खनिसकेपछि यो पूर्व साइडबाट पश्चिमतिर पानी बग्ने रहेछ होइन, भित्रैबाट
हो, यस्तो छ नि त। अब सिस्ने खोला जुन पश्चिम धादिङबाट आउँदा त त्यो त तल छ, हामीले त उकालो हटाउनलाई गरे, अनि काठमाडौँ चाहिँ माथि छ होइन।
तल छ। हो हो।
अब त्यो दुईवटा गर्दा करिब करिब 13 मिटर, हाम्रो त्यो 3.5%देखि 4%को बिचमा तलबाट उकालो स्लोप आउँछ होइन। अब अहिले चाहिँ अब सिस्ने खोलाभन्दा नागढुङ्गासम्म आउँदा चाहिँ 15%सम्म पनि काहीँ काहीँ छ होइन।
ए हजुर
त्यसले गर्दा त्यो हेभी ट्रकहरू, हेभी लोडेड गाडीहरू चाहिँ आउन बहुत गाह्रो भएको थियो। अब यो चाहिँ अब कहाँ त्यो 15%को सट्टा यो 4% जुन चाहिँ एलाउेबल पनि हो होइन, यस्तोको लागि त्यसमा डिजाइन गरेको छ।
हजुर हजुर
त्यसको कारणले गर्दाखेरि त्यो स्लोप चाहिँ पश्चिमतर्फबाट जति पश्चिमबाट पूर्वतर्फ आयो बिस्तारै एसेन्डिङ छ होइन, उकालो उकालो छ।
हजुर
अनि त्यसले तपाईँले भनेको सही हो, यहाँबाट तलतिर जान्छ।
हजुर।